शीर्षक हामी परमेश्वरकै दासहरू है। हामी संसारमा अरूको दासहरू भएर हामी जिउँछौँ भने हाम्रो जीवनमा आशिष गुमाउँछौँ, हामीले हाम्रो जीवन गुमाउँछौँ हामी अरूको दास भयौँ भने है। एउटा नमिठो भनाइ तपाईँहरूको बिचमा म त्यो भनाइलाई राखेर त्यसपछि अनि वचन भागमा जान्छु है। एउटा यस्तो भनाइ छ, सुन्दा मिठो छैन, हेर्नुहोस् है। दिदीबहिनीहरूको बेसरी होइन, यो श्रीमानहरूले दुःख दियो भने, श्रीमानले जहिले पनि होइन कचिङ्गल गर्यो भने, श्रीमानहरूबाट केही उसले भविष्य देखेन भने के भन्छन् भने, यो नामर्दको श्रीमती हुनुभन्दा त मर्दको बरु कमारी हुन बेस भन्छ। याद गर्नुहोस् है, भनाइ त राम्रो होइन यो। मैले तपाईँलाई यो कुरा यहाँ आज किन जोड्दैछु भने हामी परमेश्वरकै दास बनौँ। हामी संसारको दास बन्यौँ भने यो दिदीबहिनीले भनेको भनाइ नै पुरा हुन्छ। याद गर्नुहोस् है, संसारमा हामीलाई जीवन छैन, ढुक्क हुनुहोस् है। त्यस कारणले यो एउटा झुटो शिक्षाको विषयमा लिएको यो एउटा दोस्रो पत्रुस तपाईँले हेर्नुहोस् त, दोस्रो पत्रुसको उसबाट हामी खण्डबाट हेरौँ है। दोस्रो पत्रुस 2:19 है, त्यहाँ के भनेको छ भने यो चाहिँ खास झुटो शिक्षाको विषयमा हामीलाई यो शिक्षा हो होइन। झुटो शिक्षामा जानेहरूको लागि चाहिँ हामीले यो शिक्षा हो खासमा होइन। त्यहाँ चाहिँ के भनिरहेको छ भने जुन कुराले तिमीहरूलाई छ नि एट्याक गर्छ नि, जुन कुरामा हामी बढी होइन, हामीले जुन कुरा बढी तान्छ नि त्यही कुराले दास बनाउँछ है। हामी यहाँ चाहिँ यो पत्रुसको पुस्तकमा चाहिँ यहाँ भन्न खोजेको चाहिँ विशेष झुटो शिक्षाको विषयमा शिक्षा भनिरहेको छ त्यहाँ चाहिँ होइन। त्यो 2 अध्यायमा त्यहाँ चाहिँ त्यो भनेको खास कारण चाहिँ जब झुटो शिक्षामा दिनको दिन त्यहाँ हामीले होइन उसकै कुरा मात्रै सुनिदिने, त्यसपछि त्यतैपट्टि हामी जब हामी भयौँ भने, जब हामी बढी त्यो कुरा सुन्छौँ भने हामी त्यतैपट्टि ढल्किन्छौँ, हामी झुटो शिक्षाकै दास हुन्छौँ है। तपाईँले मैले पाउने कतिवटा आशिषहरू हामी गुमाइपठाउँछौँ। यो कुरा ढुक्क हुनुहोस् है। अनि तपाईँहरू मैले यहाँ एकदम यो राम्रो भनाइ चाहिँ जे कुराले तपाईँहरू मलाई बढी तान्छ नि, हामी जे कुरामा बढी लाग्छ होइन लाग्छौँ नि, हामी त्यसकै दास हुन्छौँ। याद गर्नुहोस्, कहिलेकाहीँ तपाईँहरू मलाई फाइदा हुने कुरामा बढी लाग्यो भने त त्यो त ठिक हो होइन। कहिलेकाहीँ तपाईँ र मलाई केही भएको जस्तो लाग्छ, कतिवटा लोभले तपाईँ र मलाई त्यहाँ तान्छ। लोभले के को दास बनाउँछ हेर्नुहोस् त, लोभले पापको दास बनाउँछ है। तपाईँहरूले नभुल्नुहोस् कहिले पनि। लोभले, बाइबलले भन्छ, लोभले चाहिँ मान्छेले निच बनाउँछ होइन। लोभले पाप गर्न पनि त्यस हामीलाई बढुवा दिन्छ है। त्यस कारण तपाईँ म लोभको दास नबनाउँ है। हामी जब लोभको दास बनेपछि त्यसपछि त्यसले हामीलाई हाम्रो जीवनमा हामीलाई त्यसले जहिले पनि जीवनमा डोर्याउँदैन है। जहिले पनि हामीलाई त्यसले अप्ठ्यारोमा डोर्याउँछ, पापमा डोर्याउने काम गर्छ। याद गर्नुहोस् है। त्यस कारणले अर्को एउटा खण्ड तपाईँले मैले हेऱ्यौँ भने हामी परमेश्वरको दास बन्नुको लागि के गर्नुपर्छ भन्दाखेरि त हामीले गरिरहनु भएको छ, गरिरहनु पनि पर्छ। हामी बिहानै प्रभुको नाउँ लिन्छौँ, बेलुकै प्रभुको नाउँ लिन्छौँ, दिउँसो होइन हरेक काममा प्रभुलाई सम्झेर हामी काम गर्छौँ नि। हामी प्रभुकै दास हुन्छौँ, हामी प्रभुकै दास बन्नुपर्छ होइन। तपाईँलाई हतारमा कहीँ जान पनि प्रभुको नाम त लिनु नबिर्सिनुहोस् होइन। जब तपाईँ हरेक समय परमेश्वरको नाउँ पुकार्नुहुन्छ नि, तपाईँ कसको दास हुँदा? परमेश्वरको दास। एउटा होइन असल व्यक्तिको नोकरी हुनु के अरे नोकर हुँदाखेरि हामीलाई धेरै कुराको त्यहाँ फाइदा हुन्छ। याद गर्नुहोस् है। यो संसारकै मान्छेको पनि, संसारको मान्छेको पनि असल साउजी तपाईँको मेरो पऱ्यो भने हामीलाई धेरै कुराको भरोसा लाग्छ। याद गर्नुहोस् है। अर्को एउटा कुरा नभुल्नुहोस् है, दासमा के तपाईँले दुईवटा कुरा तपाईँले बुझ्नुपर्छ है। दासको के चल्दैन तपाईँलाई थाहा छ? अधिकार चल्दैन। अधिकार होइन मालिकको चल्छ। यहाँ चाहिँ दासले जब आफ्नो मालिकलाई जति आफ्नो मालिकको नजिक हुन्छ नि, त्यसको सबै होइन आफूसित मालिकले पुरा गरिदिने हो नि त। तपाईँको र मेरो एउटा असल मालिक हुनुहुन्छ भने सबै तपाईँको मेरो आफूसित मालिकले पुरा गरिदिने हो नि। अनि हामी बाठो भएर कहिलेकाहीँ होइन दास तर मालिकको ठाउँ ओगट्छ भने त्यो राम्रो भएन। अनि मालिकले कसलाई राम्रो गर्छ भन्दाखेरि जुन दास छ नि इमान्दार छ नि, इमान्दार दासलाई जहिले पनि त्यसको वास्ता मालिकले पुऱ्याउँछ। याद गर्नुहोस्, जब दास अइमान्दार हुन्छ होइन, जब दास छ नि बेमानी हुन्छ, त्यसपछि मालिकले त्यो दासलाई निगरानी गरिरहेको हुन्छ। त्यो दासले एक दिन होइन, तपाईँलाई थाहा छ इमान्दार, यो मालिकहरू इमान्दार छ भने चाहिँ म पहिला लाहोर जाँदाखेरि एकजना घरमा काम पसिहाल्यो होइन, त्यो काम त्यहाँ कामदार चिन्ने एउटा तरिका चाहिँ राम्रो रहेछ है। म भाडा चाहिँ एक महिना जति भाडा माझ्यो, एक महिना भाडा माझेपछि त्यो भाडा माझेको ठाउँबाट ट्रान्सपोर्ट गर्यो। भाडा ठाउँबाट चाहिँ नेसनल एउटा लुगा पसल थियो है, लुगाको व्यापारी, अनि त्यहाँ चाहिँ मलाई ट्रान्सपोर्ट गर्यो। त्यसपछि त्यो लुगा व्यापारीकोमा 5-6 जना परिवार हुनुहुन्थ्यो। अनि उहाँले मलाई त्यहाँ चाहिँ सजिलो, होटलको भाँडा माझ्नु त्यहाँको सजिलो, त्यो घरको भाँडा माझ्नु 5जना भाँडा माझेर टक्क लगाएर उहाँहरूले बाबु तिमी कपडा दोकानमै बस्नुपर्छ हस् भने। त्यसपछि त्यो भाँडा त 5-6 जना भाँडा त्यसो भए नलाग्ने होइन। त्यसपछि अनि उहाँले मलाई व्यापारी हुनुपर्छ भनेर त्यसपछि मलाई कपडा दोकानमा उहाँले मलाई कपडाहरू होइन पट्याउने, त्यसपछि होइन ग्राहकले हेर्न दिने, त्यो लगाइसकेपछि उहाँले मलाई दुई चारचोटि कसरी जाँच गर्नुभयो भनेदेखि त्यो चाहिँ होइन त्यो तन्नाहरू मिलाउनु जाँदाखेरि त्यहाँ चाहिँ त्यतिखेरको पैसा है 100 रुपियाँ 200 रुपियाँ होइन, त्यो टक्क त्यो हालिदिने, खाटो मुन्तिर गरिदिने। त्यसपछि अनि मैले सौजी यो पैसा त्यहाँ खस्या रहेछ भनेपछि ए हो ल ठिक छ ल भन्ने। अनि त्यसपछि तिन चारचोटि गरिसकेपछि एकचोटिको उहाँले के गर्नु थाहा छ, एकचोटि 200 रुपियाँ त्यो खाटोमी गरेर चाहिँ मैले निकालिदिएपछि 4-5 पटकमा त्यो पटक चाहिँ उहाँले के गर्नु भनेदेखि बिष्णु पैसा तिमी राख, होइन सर यो तपाईँले किन राख्नु, होइन तिमी राख भन्नु। त्यसपछि उहाँहरूले होइन त्यो लुगा बेच्दाखेरि त्यो गल्लाहरू छ नि त्यो बाक्सामा पैसाहरू होइन, अनि फिर्ता दिने सबै त्यो मेरो जिम्मा। त्यसपछि कहिलेकाहीँ सब्जी नभएको बेलामा पनि त्यतिखेर तपाईँको 20,000 30,000 50,000 बिक्री हुने होइन त्यो होइन त्यो जुन दराजमा। अनि त्यसपछि सबै जिम्मा होइन सब्जी नभए पनि ल है बिष्णु हेर है यति यति रेट तिमीलाई थाहा छ भने चाहिँ देऊ भनेर भन्ने। त्यो गरेपछि मलाई होइन त्यो सब्जीले पत्याउनु भयो। त्यसपछि 6 महिना मात्रै बसेर यहाँ लुगा हाम्रो आमाले चाहिँ लुगा त्यतिखेर त्यो जाँतोमा घुमा देब्रे घुमा घुमै गरिदिनु भएको छ, मलाई बसै मन लागेन त। अब त्यतिखेर त्यो हामी जागले चाहिँ होइन त्यो लुगा दागले जाँतो र देब्रे घुमाउनुहोस् जहाँ गए आउँछ भनेको हो रहेछ हेर्नु त। अब बस्नै मन लागेन त्यहाँ त अचम्म लाग्यो। त्यसपछि तपाईँको छ नि 6 महिना मैले सब्जी म घर जान्छु भनेपछि के हो तिमीलाई भने होइन केही भएन सब्जी, मलाई बाबाको याद आयो त्यसैले घर जान्छु भनेपछि त्यसपछि त्यहाँबाट म घर आउने बेलामा एकदमै मेरो आमाको जस्तै त्यो साउनीको आँसु बग्यो। गयो भने बाबु तिमी फेरि होइन यता होइन आउने विचार भयो भने अन्त नबसी बसाइ बाबु, हस् हजुर भने। त्यो भएपछि हेर्नुहोस् त त्यो इमान्दारको फल याद गर्नुहोस्। तपाईँहरू म जब इमान्दार हुन्छौँ नि, कहिलेकाहीँ हाम्रो हातमा जुन रुपियाँ पैसा पर्दाखेरि हामी त्यसमा इमान्दार भयौँ भने हामी धेरै कुरामा इमान्दार हुन्छौँ, धेरै कुराको जिम्मेवारी पाउँछौँ। तपाईँले मैले याद गर्नुहोस् है। अनि मलाई यति खुसी लाग्छ होइन, हाम्रा तपाईँहरू धेरै नै एकदमै कोही कोही मात्रै बाँकी हुनुहुन्छ होला, धेरै तपाईँले यो कुरा बुझ्नु भएको छ होइन। अनि एक ठाउँमा यीशु ख्रीष्टले के भन्नुभयो भने यीशु ख्रीष्टलाई त्यो फसाउनको लागि के फरिसीहरूले के प्रश्न गर्यो भने, गुरुज्यू तपाईँ सबै कुराको तपाईँ होइन तपाईँलाई थाहा छ, अब यो एउटा कुरा चाहिँ हामीले कैसरलाई कर तिर्न पर्छ पर्दैन गुरुज्यू भनेपछि यसुले के भन्नु थाहा छ, त्यो सिक्का मलाई देऊ त भन्नु। त्यो सिक्का आफ्नो हातमा लिएपछि यसुले भन्नुभयो यसमा कसको छाप छ भनेपछि तिनीहरूले भने कैसरको भने। हो, कैसरको कुरा तिमीले कैसरलाई देऊ अनि परमेश्वरको कुरा तिमीले परमेश्वरलाई देऊ। चुप्प हेर्नुहोस्, येशूले दिएको जवाबमा कसैको त्यहाँ होइन दुई मत छैन, याद गर्नुहोस् है त। तपाईँहरू मैले एउटा कुरा थाहा छ नभुल्नुहोस् है, तपाईँको हातमा परेको छ नि 10 रुपियाँ, 1 रुपियाँ त 1 रुपियाँ परमेश्वरको हो, त्यो 9 रुपियाँ चाहिँ कैसरको, 9 रुपियाँ चाहिँ तपाईँको र त होइन, यो नेपाल सरकारको, याद गर्नुहोस्। 9 रुपियाँ चाहिँ त्यो 9 रुपियाँमा तपाईँले के गर्नु थाहा छ? तपाईँले थाहै नभएको त्यो 9 रुपियाँमा तपाईँले 1 लिटर तेलमा तपाईँको 26 रुपियाँ तपाईँले त्यसमा कर तिरिसक्नु भएको छ। मलाई 26 घटाएर दिए भन्यो भने 10 रुपियाँ घटाएर पनि घटाउँदैन, याद गर्नुहोस् है। 210 तेलको तपाईँ खास तपाईँलाई तेल पर्ने चाहिँ एक सय के अरे 185 रुपियाँ पर्ने, हेर्नुहोस् है, 185, 180 पर्नेमा तपाईँले कति ल्याएको छ त्यहाँ? 210, होइन? अनि तपाईँले एक प्याकेट खाएको नुनमा 3 रुपियाँ तपाईँले कर तिरिसक्यो। त्यो तपाईँले यता केही गर्न पाउनु, तपाईँ पहिले कटाएर दिइदिन्छ। हेर्नुहोस् त, चाहिने कुरा गर्न पाइँदैन। अब तपाईँले तिर्नलाई यताउति गर्नुभयो भने पानी र बत्तीमा याद गर्नुहोस्, बत्तीमा तपाईँले 10 वर्ष नतिर्नुहोस्, चुप्प लाग्ला। तर जब तपाईँको घर पास गर्ने बेलामा, जग्गा पास गर्ने बेलामा त्यो बत्तीको पैसा तिरेर आउनुको लागि तपाईँलाई त्यहाँ भन्छ, बत्तीको पैसाको बिल दिनुहोस् त भन्छ। अहिले त तपाईँ कम्प्युटरमा सर्लक्क देखिन्छ होइन, तपाईँको त्यहाँ पनि त्यो लिएरै छोड्छ। त्यो चाहिँ तपाईँको स्याज ब्याज होइन, त्यो सबै तपाईँको त्यो हिसाब गरेर त्यो तपाईँको त्यो हर्जना तिराएर लिएरै छोड्छ। तपाईँले मैले बोल्ने ठाउँ छैन त्यहाँ है। प्रभु कति भला हुनुहुन्छ, याद गर्नुहोस् है। हाम्रो प्रभु त नदिए पनि होइन, एकदमै स्याज ब्याज गर्नु तर थाहा छैन पछि होइन के कसो त्यो चाहिँ होइन। त्यो धेरै आज्ञाहरू मध्येको एउटा आज्ञा चाहिँ दिने विषयमा प्रभु तपाईँले मलाई भन्नुभएको छ है। तपाईँलाई सबैलाई थाहा छ है। यो चाहिँ तपाईँको मलाकी 3 को होइन 8 मा हेर्नुभयो भने होइन, मलाई जाँचेर हेर होइन, सम्पूर्ण दशांश मेरो भण्डारमा ले भनेर भन्नुभएको छ है। प्रभु धन्यवाद होस्, हामी एकदमै यसमा धन्यवादी छौँ। तपाईँहरू विदेशमा भएको हाम्रो बाबु नानीहरूले एकदमै होइन हिसाब गरेर, त्यसपछि हाम्रा होइन मलाई एकदमै त्यो अलिकति गर्व लाग्ने कुरा चाहिँ तपाईँ र मैले हाम्रा छोराछोरीले छ नि दिने विषयमा बुझ्यो भने तपाईँको परिवार, तपाईँको होइन आफन्तको परिवारले पूर्ण रूपमा आशिष त्यहाँबाट पाउँछ। याद गर्नुहोस्, छोरोको भविष्य चिन्ता नगर्नुहोस्। जब परमेश्वरमा इमान्दार हुन्छ नि, सबै कुरामा इमान्दार हुन्छ, त्यसको सुरक्षा प्रभुले गर्नुहुन्छ, त्यसको वास्ता प्रभुले गर्नुहुन्छ। याद गर्नुहोस् है। मलाई जहिले पनि मेरो आमालाई धेरै मिठो कुरा नचाहिने, बुढी मान्छे खुसी गर्नुको लागि 1 पाउन्ड पाउरोटी ल्याएपछि काठमाडौँ ल्याएपछि आमा ढुक्क। त्यसपछि आमाले के भन्थ्यो भने आउने बित्तिकै, बाबु तैँले दसमा छुट्याएछस् त भने, छुट्याएछ आमा। बुढी मान्छेले किन पिर हेर्नुहोस् त, अब अनि छुट्याएछ आमा भनेपछि आमा ढुक्क, हेर्नुहोस् है त। त्यसपछि तपाईँ र मैले हाम्रो छोराछोरीलाई त्यो कुरा सिकाउनुपर्छ अनि हामीबाट तिनीहरूले सिकुन् भनेर पनि तपाईँले जहिले पनि याद गर्नुपर्छ। अब मैले अहिले मेरो छोराछोरीलाई छ नि दसमा दिनु भन्नु पर्दैन, बाबु तैँले दिस भन्नै पर्दैन होइन। मेरो नानीलाई पनि नानी तैँले दिस भन्नु परेको थिएन, अहिले बाबुलाई पनि भन्नु पर्दैन। बाबुले आफ्नो आएको तलब सर्लक्क हामीलाई छुटाइदिन्छ। त्यो हो तपाईँको मेरो ठुलो जग। जग भनेको इमान्दारको जग तपाईँको मेरो छोराछोरीले बसाल्यो भने तपाईँ र छोराछोरीले चिन्ता नगर्नुहोस्, गर्नु परेन है। अनि अहिलेसम्म छ नि परमेश्वरले दिनुपर्ने कुरा जब हामी दिन्छौँ नि, त्यसको आशिषको विषयमा तपाईँ मैले यही देखेका छौँ नि। हामी कतिजनाले छ नि यहाँ छ तपाईँको होइन नोटका दुईवटा हालेका छन्, बुझ्नुभयो नि त नि। यो आधी हल त होइन, एउटाले एउटै केटोले होइन आधी हल त ल हामीलाई मलाई फोन गरेर ल बुवा हामी छुट्टाएको छौँ भनेर त्यो आधीलाई टक्क लाएर होइन एकैचोटि 5 लाख, याद गर्नुहोस् है त, कस्तो मुटु है, अचम्म लाग्छ, 5-5 लाख होइन। त्यसपछि हामीले त्यो पैसा फेरि अब के होला भनेर सर्लक्क आधी भए नि ल गरौँ त भनेर त्यो टोइलेट आधी होइन पहिले गरेको हामी, याद गर्नुहोस्, पैसा किन राख्ने भनेर फेरि हामी 2-4 लाख जम्मा गरेर 7-8 लाखमा गरियो। त्यसपछि छ नि हामीले यहाँ पछि एकजनाले फेरि एकजना 4 लाख जब होइन एउटै उसमा गरिसकेपछि कति ठुलो हामीलाई आँट आयो कि त्यसलाई भत्काएर एउटै गरौँ भनेर हामीले यहाँ पछि यति राम्रो हलमा तपाईँमा बस्नुको कारण चाहिँ तपाईँहरूको इमान्दारताले हो, तपाईँका छोराछोरीको इमान्दारताका कारणले हो। यहाँ हेर्नुहोस् है त, हामी एउटाले दर्शन देखेर तपाईँहरू सबैले हात मिलाउनु भएको होइन भने हामी जहाँको त्यहीँ हुन्थ्यौँ, हामी त्यो जसताकै छानामा हुन्थ्यौँ होइन, या त हामी भाडाकै मण्डली हुन्थ्यो उहाँ। हामी हेर्नुहोस् त, दर्शन देख्ने एउटाले देखेको दर्शन तपाईँले हातमा हात मिलाउनु भएको कारणले यहाँसम्म आएको छौँ हामी। यो सबै तपाईँहरू यहाँ चाहिँ हजारौँ मान्छेको हात छ, याद गर्नुहोस्, नवजीवन मण्डलीको सबैको हात छ, याद गर्नुहोस्। सबैले हामीले दमौलीको मण्डली बाँकी राखेनौँ होइन, अनि छोरी मण्डली कहाँ कहाँ बाँकी राखेनौँ हामीले, सबैलाई हामीले समन्वय गराएर होइन, दर्शन एउटाले पुरा हामी सबै भएर पुरा भएको छ।